राधे राधे। र हामीले जुन गुरुदेवहरूको जुन मान्छेले अब भन्छन् नि है, गुरुहरूको सानिध्य प्राप्त भयो भने के हुन्छ, कतिले विश्वास पनि गर्दैनन्, ए गुरुहरूले के गर्नुहुन्छ र भनेर भन्दा त्यसो पनि भन्ने गर्छन् है। तर गुरुको महत्त्व बडो दिव्य महत्त्व छ है। किनभने एकपल्ट नारदजीलाई पनि सन्देह भएछ अरे र भगवान्सँग सोध्नुभयो, भगवान् गुरुका महत्त्व के हो त भनेर सोध्नु हुँदाखेरि भगवान्ले भन्नुभयो, अब भगवान्ले आफै बताउँदा त मिलेन, उनलाई प्रत्यक्ष के भन्छ उनले देख्नु पर्यो, परीक्षा उनले पनि लिनु पर्यो भनेर तिमी जाऊ गएर त्यहाँ भूतलमा गएर पहिला एउटा माछो छ, माछालाई भेट भनेर भन्नुभएको छ। आउनुभयो नारदजी, आएर माछा जहाँ भन्नुभएको थियो त्यहाँ जाँदाखेरि एउटा माछो छ, माछासँग बात भयो। गुरुको महिमा के हो भनेर माछालाई सोध्नुभयो। माछाले बताउनु भयो त्यहाँ फल्ना ठाउँमा हंस छ, हंसलाई गएर सोध्नुहोस् भन्नुभयो। ठिकै छ, त्यसो भने हंस अब त्यहाँ बताएको जग्गामा फेरि नारद मुनि जानुभयो, गएर हंसलाई सोध्नुभयो। हंसलाई गुरुको महत्त्व के हो, गुरुको सानिध्यको महत्त्व के भन्दा त्यहाँ जानुभयो र फेरि ती हंसले बताउनु भयो कि फल्ना ठाउँमा गएर एउटा बाछो भर्खर जन्मेको बाछो छ, त्यो बाछोलाई भेट्नुहोस् भनेर फेरि ती हंसले पनि बताइदिए। फेरि नारद मुनि जानुभयो, बाछोलाई भेट्नुभयो। बाछाले पनि भन्नुभयो, त्यति भनेपछि अच्छा मैले अलिकति त्यहाँ छुटाएँ। अब ती माछोले त्यति भन्ने बित्तिकै ती माछो चाहिँ मरिहाल्छन् अरे, मरे। त्यहाँबाट हंस पनि मरे। त्यति भन्ने सक्दा बाछोलाई भेट्नु भनिसक्दा हंस पनि मरे। बाछासँग गएर भेट गर्नुभयो। बाछाले भने फल्ना ठाउँमा राजकुमारको छोरो पुत्र भएको छ, त्यहाँ गएर सोध्नुहोस् भन्दा त्यति भनेर ती बाछा पनि मरे। अब के डर भयो नारदजीलाई भने मैले सोधेका तिनटै प्राणी मरिसके, अब गएर राजाको छोरालाई पनि सोधौँला, राजाको छोरालाई सोद्धा भरे राजाको छोरो मऱ्यो भने त मलाई त मार्छन् भनेर अब र पनि तर मैले सोध्नु त पर्छ अब, किनभने बाछाले त्यति भनेर गा ऊ मऱ्यो, म त जानु त पर्छ जसरी पनि भनेर डराउँदै डराउँदै जानुभयो अरे। धर्मात्मा राजाको घरमा एउटा पुत्रको जन्म भएको रहेछ, गएर पुत्रलाई सोध्नुभयो, हे पुत्र, मैले यसरी मच्छलाई सोधेँ, हंसलाई सोधेँ र बाछालाई सोधेँ, उनीहरूको सबै देहान्त भयो, आएर तपाईँलाई सोध्न आएको गुरुको महत्त्व के हो भनेर सोद्धाखेरि ती बालकले बडो दिव्यसँगले भन्दछन्, हे गुरुदेव, तपाईँ मलाई मच्छर रूपमा दर्शन दिनुभयो, मेरो मुख त्यति बेलै म मच्छरदेखि मुक्ति भएँ, फेरि हंसमा मलाई दर्शन दिनुभयो, म हंसबाट पनि मुक्ति भएँ, फेरि मलाई बाछोमा गएर दिनुहोस्। हेर्नुहोस्, त्यो माछोमा गुरुको उयो हुन कारण हंस भए, हंस अलिक उच्च उसको भयो नि त, हंसबाट फेरि बाछामा आइपुगे, बाछीबाट पनि मुक्ति भएर बडो धर्मात्मा राजाको घरमा आज म यहाँ जन्मेँ। र गुरुको महिमा चाहिँ यही हो, तपाईँको दर्शन नभएको भए म कति साल माछोमा हुन्थेँ, फेरि हंस हुँदिन थिएँ होला, बाछी हुने थिइनँ होला, र आज यो धर्मात्मा राजाको घरमा म पुत्र हुने थिइनँ होला भनेर बडो भन्दाखेरि नारदजीको पनि सन्देह त्यहाँबाट हटेर गयो भनेर एउटा कथा गुरुदेवले भन्नुभएको थियो। जय श्री राधे, नम पार्वती पताय, हर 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 महादेव शम्भो।